युएनको फोरममा जानुभन्दा अगाडि हामी र हामी जस्तै परिवेश भएका देशहरूलाई एक ठाउँमा राखेर यो विषयको बारेमा मन्थन गरेर त्यहाँ जान पायौँ भने हाम्रो आवाज पनि अझ मजबुत हुन्छ, अरूले पनि त्यसमा सहयोग गर्छन् र यसमा हाम्रो मात्रै आवाज होइन, अरूलाई पनि अपनत्व जनाउनु जरुरी छ भन्ने सन्दर्भमा चाहिँ नेपालमा होइन यो माउन्टेन पिपल एन्ड क्लाइमेट सम्बन्धी विषयलाई राखेर एक्सपर्ट डायलग भनेर आयोजना गरिएको छ। यो लामो समयसम्म यो युएनका फोरमहरूमा अथवा अन्तर्राष्ट्रिय स्तरमा हामीले माउन्टेन भनेर विशेष गरी होइन यो पर्वतीय विषयहरूलाई मात्रै अगाडि राखेर कुराहरू गऱ्यौँ। तर अहिले चाहिँ विज्ञानले पनि दिएको सन्देश र हामीले पनि हाम्रो मेसेजको त्यो दायरालाई अझ बढाउँदै जाँदाखेरि के बुझ्यौँ भने जति धेरै हिमालका हिउँहरू पग्लन्छन् त्यसले तल्लो तटीय क्षेत्रमा पार्ने असर त छँदैछन्, त्यो असर चाहिँ तल्लो तटिय मधेस तराईमा मात्रै सीमित नभएर यसले प्रत्यक्ष रूपमा समुद्रको सतह बढ्ने, जसले गर्दाखेरि साना टापु राष्ट्रहरूका अस्तित्व नै सङ्कटमा पर्न सक्ने सम्भावना र धेरै राष्ट्रहरूका त कति प्रतिशत आफ्नो भूभाग पनि होइन समुद्रमा डुब्ने खतरा भनेपछि चाहिँ अब हामीले यसमा युएनको फोरममा हुन लागेका यी सम्मेलनमा बाट हामीले के एउटा अवसर पायौँ भने पर्वतीय मुद्दा भनेको चाहिँ पर्वत भएका देशका मात्रै मुद्दा होइन रहेछन्, विश्वले नै यस सम्बन्धी चासो राख्नुपर्ने रहेछ र यसको मुख्य समाधान भनेको चाहिँ कार्बन उत्सर्जन घटाउने नै हो है। जुन हिसाबले होइन खनिज इन्धनको व्यापक प्रयोग अझै पनि छ, वन जङ्गल होइन का चाहिँ संरक्षण गर्नुपर्ने दायित्व अझै पनि छन् लगायत भनेपछि त्यो दायित्व बोध चाहिँ युएनका फोरममा विशेष गरी विकसित राष्ट्र र धेरै कार्बन उत्सर्जन गर्ने अन्य राष्ट्रहरूले त्यो आत्मबोध गर्नु जरुरी।